सर नमस्ते, अहिले के हुँदैछ यहाँ, के गर्दै हुनुहुन्छ?
हामी चाहिँ अब अहिले यही कोरोना भाइरसको चाहिँ औषधहरू छर्ने कार्यक्रम भइरहेछ।
ए।
यो थानकोट चन्द्रगिरी नगरपालिका भन्छ।
जनतालाई चाहिँ अवेर गर्दै हुनुहुन्छ कोरोना सम्बन्धीमा।
जनताले अब यो हुँदाखेरि चाहिँ राम्रै सोचिरहेको होला अहिलेसम्म।
जुन सरकारले लकडाउनको चाहिँ आदेश दिएछ होइन?
हजुर।
त्यसो चाहिँ घरबाट निस्किने ननिस्किने?
हजुर। अब जनताहरूलाई अब निस्किने एकजना फाटाफुट्टा अब तरकारीसँग समस्या पर्नु त निस्किनु परिहाल्यो, र पनि जे होस् हामीले उ गरेर कन्ट्रोल गरिरहेछौँ, सरकारले पनि कन्ट्रोल गरिरहेछ, त्यसको लागि हामी खटिरहेछौँ।
हस्, thank you.
हस्, welcome.
Corona virus सम्बन्धी तपाईहरूलाई जानकारी दिइरहेको छ। फेरि कोरोना भाइरस रोकथामको लागि नेपाल सरकारले चैत्र 11 गतेदेखि यही चैत्र 18 गतेको बिहान 6 बजेसम्म लकडाउन गरेको जानकारी गराउँदछौँ। यस कोभिड।
पनि यस्तो शङ्कास्पद लक्षणहरू देखिएमा साथै विदेशबाट आउनुभएका व्यक्तिहरू भएमा नजिकको स्वास्थ्य संस्था, स्थानीय निकाय तथा सरकारी निकायलाई तुरन्त जानकारी गराउनुहुन समेत अनुरोध गर्दछौँ। हाल विश्वभरि अनियन्त्रित रूपमा फैलिँदै गएको कोभिड–19 कोरोना भाइरस सम्बन्धी तपाईहरूलाई जानकारी नै रहेको छ। सोही कोरोना भाइरस रोकथामको लागि नेपाल सरकारले चैत्र 11 गतेदेखि यही चैत्र 18 गतेको बिहान 6 बजेसम्म लकडाउन गरेको जानकारी गराउँदछौँ। कारणले तपाईँहरू सम्पूर्ण सेल्फ आइसोलेसनमा रही घरभित्र रहनु हुन अनुरोध गर्दछौँ। साथै यसै सम्बन्धमा रोकथामका उपायहरू अपनाउनु हुन समेत अनुरोध गर्दछौँ। कुनै पनि यस्तो शङ्कास्पद लक्षणहरू देखिएमा साथै विदेशबाट आउनुभएका व्यक्तिहरू भएमा नजिकको स्वास्थ्य संस्था, स्थानीय निकाय तथा सरकारी निकायलाई तुरन्त जानकारी गराउनु हुन समेत अनुरोध गर्दछौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हाल विश्वभरि अनियन्त्रित रूपमा फैलिँदै गएको कोभिड–19 कोरोना भाइरस सम्बन्धी तपाईहरूलाई जानकारी नै रहेको छ। कोरोना भाइरस रोकथामको लागि नेपाल सरकारले चैत्र 11 गतेदेखि यही चैत्र 18 गतेको बिहान 6 बजेसम्म लकडाउन गरेको जानकारी गराउँदछौँ। यस कोभिड–19 कोरोना भाइरसलाई रोकथामको लागि 19 कोरोना भाइरस सम्बन्धी तपाईहरूलाई जानकारी नै रहेको छ। सोही कोरोना भाइरस रोकथामको लागि नेपाल सरकारले चैत्र 11 गतेदेखि यही चैत्र 18 गतेको बिहान 6 बजेसम्म लकडाउन गरेको जानकारी गराउँदछौँ। यस कोभिड–19 कोरोना भाइरसलाई रोकथामको लागि यो।
नमस्कार सम्पूर्ण नगरवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो नगरपालिका अहिले विभिन्न कठिनाइका बावजुद कोरोना भाइरसको भएका समस्याहरूबाट हामी गुज्रिरहेका छौँ। त्यसलाई चाहिँ नगरपालिकाले आफ्नो प्रक्रियाबाट गर्नुपर्ने सम्पूर्ण प्रक्रियाहरू हामी सुरु गरिरहेका छौँ र सम्पूर्ण नगरवासीहरू र सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीलाई म के भन्न चाहन्छु भने नगरपालिकाभित्र जुन अहिले हामीले लकडाउनको अवस्था सिर्जना भइरहेको छ त्यसमा चाहिँ यहाँहरू सबैले यो भाइरसबाट बच्नको लागि आफ्नो घरमा बस्दिनु हुन र घरमै क्वारेन्टाइनको रूपमा बस्दिनु हुन म सम्पूर्ण नगरवासीलाई आह्वान गर्न चाहन्छु। र खास गरी नगरपालिकाभित्र अन्य खाद्य पदार्थ र अन्य व्यवस्थापन गर्नको लागि नगरपालिकाले विशेष व्यवस्थापन गरेको छ र अन्य औषधि छर्कने र अन्य स्वास्थ्य सेवा पुरा गर्ने र अन्य शान्ति सुरक्षाको व्यवस्थापन गर्ने सम्पूर्ण कार्यक्रमहरू अगाडि बढिरहेको छ। र तपाईँहरूले यो अवस्थामा कम्तीमा पनि यो नियमलाई कडाइका साथ पालना गरिदिनु हुन र हरेक पटक हात साबुनले पानीले धोइदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण नगरवासीहरू एकदम शान्तपूर्वक, धैर्यतापूर्वक, संयमतापूर्वक एक आपसमा एकदम समन्वय कायम गरेर र नगरपालिकासँग विभिन्न चरणमा सम्पर्क कायम गरेर नगरपालिकाले प्रदान गरेका सूचनाहरूलाई यहाँले एकदम ध्यान दिनुभएर कमसेकम पनि यस किसिमको वातावरणमा यहाँले सहज ढङ्गले लगिदिनुहुन्छ भन्ने आह्वान गर्न चाहन्छु। र सम्पूर्ण यस नगरपालिकाभित्रका आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, बुद्धिजीवीहरू, राजनीतिक कर्मीहरू, खेलाडीहरू, शिक्षकहरू अनि सम्पूर्ण सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, कर्मचारी वर्गहरू, सम्पूर्ण नगरवासीहरूमा चाहिँ यस किसिमको जटिल परिस्थितिमा यहाँहरूले के कस्तो किसिमको साथ र सहयोग पुर्याउन सक्नुहुन्छ, आफ्नो तर्फबाट आफूले सकेको साथ र सहयोग आफ्नो क्षेत्रमा पुर्याउनु हुन पनि म यो कठिन परिस्थितिमा म सम्पूर्ण नगरवासी र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म हार्दिक अपिल गर्न चाहन्छु। र नगरपालिकाले गरेका विभिन्न क्रियाकलापहरूमा यहाँहरूको केही समस्याहरू, गुनासाहरू छन् भने तत्काल नगरपालिकाको सम्बन्धित वडा कार्यालयको वडा अध्यक्षजीहरू, वडा जनप्रतिनिधिहरू र नगरपालिकालाई जानकारी गराउनु भएकोमा यहाँहरू सबैलाई त्यस किसिमका समस्याहरूलाई समाधान गर्न नगरपालिका सदैव तत्पर छ र यहाँहरूको समस्याहरूलाई समाधान गर्न नगरपालिका हर सम्भव आफ्नो दक्षता र क्षमताले भ्याएसम्म अगाडि बढिरहेको कुरा म सम्पूर्ण नगरवासीहरूमा हार्दिक आह्वान गर्न चाहन्छु।
रोकथामको लागि नेपाल सरकारले चैत्र 11 गतेदेखि